तिमी कति वर्षको भयो अरे?
19।
19 इयर्स है। उसको दाँत चाहिँ लोसाङको जस्तै छ। फेरि यहाँनिर यसरी स्वेलिङ छ। यहाँ हेर्नु भने गिजाहरू यसरी उठिरहेछ।
यिनी हुन् 19 वर्षकी सुस्मा। यिनको दाँत चाहिँ हल्का यिनलाई नमिलेको महसुस रहेछ र उनको दाँतमा चाहिँ त्यो दाँत नमिलेको बाहेक अरू के के समस्या छ र त्यो दाँत नमिलेकोले के के भविष्यमा समस्या दिन्छ भनेर चाहिँ हामीले एउटा भिडियो बनाएर उनीसँग चाहिँ कुराकानी गर्ने निदो गरिन् र उनले ओके भनिन्। त्यो अनुसारले चाहिँ गिजा र दाँतको भागमा त्यहाँ फोहोर बसेको कारणले गिजा सुन्निएर गिजाबाट रगत आउने, गिजा फुल्ने भइसकेको रहेछ। दाँतको भाग चाहिँ बाहिर र भित्र टोकाइ नमिलेको कारणले चाहिँ अगाडिका दाँतहरू धेरै भागमा चाहिँ खिसकेको रहेछ। अब यस्तो दाँतलाई चाहिँ कस्तो उपचार गर्ने, के गर्ने हैन, बेलैमा उपचार गरेन भने के के समस्या आउँछ भनेर चाहिँ हामीले डिटेलमा एउटा भिडियो बनाउने छौँ। त्यो डिटेल भिडियोको बारेमा जानकारी लिन र सुस्मा को हुन् थाहा पाउनलाई चाहिँ तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुहोला। हामीले छिट्टै नै नयाँ पुरा लोसाङको जस्तै भिडियो लिएर आउनेछौँ। धन्यवाद।